एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले कृस्पी करेला फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। करेला चाहिँ हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। प्रेसर हाई, डायबिटिसको रोगहरूलाई पनि एकदमै कन्ट्रोल गर्छ र हाम्रो शरीरमा भएको रगतलाई पनि एकदमै सफा गर्छ र हामीले बेला बेलामा करेला चाहिँ खानुपर्ने हुन्छ। अब ढिला नगरी यो रेसिपी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले चारवटा करेलालाई मजाले पखालेर लिएको छु। अब चाहिँ मैले यसलाई कटिङ गर्छु। कटिङ गर्नको लागि मैले चाहिँ यसरी चिप्स आकारमा यसरी कटिङ गर्छु मैले। यसरी म सबै करेलालाई कटिङ गर्छु। यहाँ चाहिँ मैले सबै करेलालाई काटेर लिइसकेको छु। अब मैले यो भित्रको दानालाई निकाल्छु। करेलाको दाना छिपेको भए चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ हामीले। यहाँ चाहिँ यति बिया करेलाको यो दाना निक्लेको छ। यहाँ चाहिँ मैले यसरी राखिसकेको छु कचौरामा। यसरी हामीले सबै करेलाभित्र भएको त्यो छिपेको बिउहरूलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। अब चाहिँ यो करेलामा मैले नुनलाई राख्छु। नुनलाई राखेर हामीले राम्रोसँग यसरी मिक्स गर्ने। अब यसलाई छोडेर 10-15 मिनट जति यत्तिकै छोडिदिने। यहाँ चाहिँ रेस्टमा राखेको 10-15 मिनट पनि भइसकेको छ। अब चाहिँ यहाँनिर करेलामा भएको तितो पानी चाहिँ यहाँनिर निक्लिसकेछ। अब चाहिँ यसमा मैले पानीलाई राखेर यो करेलालाई मजाले पखालेर योबाट निक्लेको तितो पानीलाई फालिदिन्छु। यहाँनिर चाहिँ मैले करेलालाई मजाले पखालेर लिइसकेको छु। अब यसमा मैले मसलाहरूलाई मिक्स गर्छु। सुरुमा मैले बेसारलाई राखेँ, त्यसपछि स्वादअनुसार नुनलाई पनि राखेँ, अनि त्यसपछि जिरा धनियाँको पाउडर, थोरै रेड चिल्ली पाउडरलाई पनि राखेँ। अब चाहिँ मैले बेसनलाई राखेँ एक चम्चा। यहाँ चाहिँ कर्नफ्लोरलाई पनि राखेँ, एकदमै क्रिस्पी हुन्छ। दुईवटा हरियो खुर्सानीलाई पनि राखेँ, यसरी बिचमा काटेर लिएको छु।
अब यो राखेको सबै सामग्रीहरूलाई यसरी सबैतिर लाग्ने गरी मोल्ने। यहाँ चाहिँ मैले सबै मसलाहरू एकदमै लाग्ने गरी मिक्स गरिसकेको छु। अब यसलाई चाहिँ फ्राई गर्नतर्फ जाउँ। यहाँनिर मैले प्यानमा तेललाई तताउन राखेको छु करेलालाई फ्राई गर्नको लागि। तेल पनि तातिसकेको छ। अब चाहिँ यो करेलालाई मैले यो तेलमा यसरी राख्छु। मैले चाहिँ यति करेला राखेँ। यसलाई चाहिँ अब गोल्डन ब्राउन हुन्जेलसम्म एकदमै राम्रोसँग क्रिस्पी हुन्जेलसम्म फ्राई गर्ने। अब चाहिँ यसलाई फर्काइदिने बिस्तारै बिस्तारै। यसरी बनाएको करेला चाहिँ एकदमै मिठो हुन्छ, तितो पनि हुँदैन। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। करेला चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो गर्दछ। करेलाले सुगरलाई, प्रेसरलाई कन्ट्रोल गर्छ अनि त्यसपछि ब्लडलाई सफा गर्ने काम पनि गर्छ। त्यही भएर हामीले बेला बेलामा चाहिँ करेला पनि खानुपर्छ। अब मैले यो फर्काइसकेको छु। यो फर्काएको साइडमा पनि हामीले यसै गरी क्रिस्पी हुने गरी फ्राई गर्ने। अब यो चाहिँ एकदमै क्रिस्पी भएर दुवै साइड पाकिसकेको छ, फ्राई भइसकेको छ। अब यसलाई मैले निकाल्छु। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ। अब बाँकी रहेको करेलालाई पनि मैले त्यसै गरी फ्राई गर्छु। मैले चाहिँ सबै बाँकी रहेको करेलालाई राखिदिएको छु। अब यसलाई पनि एकदमै क्रिस्पी हुने गरी फ्राई गर्ने। अब यसलाई पनि राम्रोसँग फर्काइदिने, बिस्तारै बिस्तारै साइड चेन्ज गरिदिने।
अब यसलाई फेरि यो साइड पनि यसै गरी पकाउने। यहाँ चाहिँ एकदमै मिठो र एकदमै क्रिस्पी खालको करेला यसरी बनेर रेडी भइसकेको छ। एकदमै सजिलो र छिटो यो रेसिपी। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइ फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो आउनुहुनेछ। आजलाई भने मैले भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.